हरेक वर्ष जाडो आउँछ र फेरि गर्मी आउँछ। पैयौँ आरू र टाँकीहरू फुल्ने मौसम आउँछ अनि वर्षा आउँछ। फेरि दसैँ तिहार आउँछ, तर हाम्रो बा भने कहिल्यै आउनुहुन्न, न उहाँको खबर नै आउँछ। घाम लागे पनि दिन अँध्यारो जस्तै लागिरहन्छ। कुनै व्यथा नभए पनि मन छटपटाइरहन्छ। हजारौं सियोले एकसाथ घोचिरहे जस्तै भित्रभित्रै मुटु त्यसै त्यसै चसचसाइरहन्छ। तर बा कहिल्यै आउनुहुन्न, न उहाँको खबर नै आउँछ। मन भटक भटक भड्किरहन्छ, मन भटक भटक भड्किरहन्छ। एकछिन नबिसाई घुमिरहन्छन् आँखा, कान ठडिरहन्छन् के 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 न सुन्न आँटे झैँ, कान ठडिरहन्छन् के के न सुन्न आँटे झैँ। तर त्यस्तो केही हुँदैन, न बा नै आउनुहुन्छ कहिल्यै, न उहाँको खबर नै आउँछ। आमा रोइरहनुहुन्छ साडीको आँचलले मुख छोपेर, दिदी टोलाइरहन्छे शून्य क्षितिज ताकेर, अनुहारभरिको औँसीको रात पोतेर। आफन्तहरू टिठ्याएर हेर्छन्, कोही टाउकोमा हात राख्छन् कहिलेकाहीँ, आफै भक्कानिन खोज्छन् कोही। दिन बितिरहन्छन् यसै यसै, तर बा आउनुहुन्न, न उहाँको खबर नै आउँछ। कहिलेकाहीँ हल्ला चल्छ सडकमा, बेपत्ता पारिएकाहरूको खबर आउँछ भनेर। हामी पनि सहरका चोक र चौबाटोमा बस्छौँ बाको फोटो लिएर। रेडियो र टिभीले पनि खुब हल्ला गर्छन्, बेपत्ताको खबर चाहियो भनेर। अखबार पनि त्यस्तै लेख्छन्। नारा जुलुस प्रदर्शन हुन्छन् कहिलेकाहीँ, अनि फेरि शून्यता छाउँछ। भुक्ता भुक्तैको कुकुर अचानक भुक्न छोडे जस्तै, बास्ता बास्तैको झ्याउकिरी अचानक बास्न छोडे जस्तै, झ्याप्प बत्ती गएर बज्दै गरेको क्यासेट झ्याप्प भए जस्तै रहन्छ त उही शून्यता, गहन शून्यता, निराशाभरि शून्यता, सीमाहीन अन्योल र खप्पी नसक्नु छटपटी। बा बेपत्ता पारिएको एक महिनापछि जन्मिएको अरे म। भित्ताको फोटो देखाएर दिदी भन्छे, ऊ उहाँ नै हो हाम्रो बाबा। एक कुल मान्छेले एक साँझ लिएर गएका थिए उहाँलाई, फेरि आउनु भएको छैन, न खबर नै आएको छ उहाँको। हरेक वर्ष दसैँ तिहार आउँछ, हरेक वर्ष दसैँ तिहार आउँछ, टुँडी खेलमा बढाइ हुन्छ, बढाइ गर्न ठुल्ठुला मान्छे पनि आउँछन्, तर हाम्रा बा भने कहिल्यै आउनुहुन्न, न उहाँको खबर नै आउँछ। सुभकामना गद्य कविता संग्रहबाट प्रकाश मणि दाहालले लेख्नुभएको बा आउनुहुन्न शीर्षकको कविता यहाँहरू माझमा प्रस्तुत गरेका छौँ हामीले। यो कवितालाई हेरिसकेपछि, सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै तिता मिठा अनुभूतिहरू लिएर हामी फेरि फेरि पनि तपाईँहरू माझमा उपस्थित भइरहनेछौँ। तबसम्मको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।